नमस्कार दर्शकवृन्द, समावेशी सवालको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामी आजको समावेशी सवालमा यो सुविधा सम्पन्न ललितपुर जिल्लाको विकट गाविस इकडोल गाविस छ, त्यो इकडोल गाविसको तामाङ बस्तीमा आइपुगेका छौँ र यो तामाङ बस्तीमा यहाँ भूकम्पपछि उत्पन्न यो समस्यामा यो जुन पीडा छ, चोटमा मलमपट्टि जसले छरिरहेको छ, किराँत याक्थुङ चुम्लुङले यस क्षेत्रमा राहतका सामग्री बोकेर आइपुगेको छ। यहाँको अवस्थालाई आज यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, यी पारी देखिएका घरहरू इकडोल गाविसका घरहरू हुन्। सुविधा सम्पन्न ललितपुर जिल्ला अन्तर्गतका यी गाविस हुन्। यी गाविसमा अझै पनि बाटो पुग्दैन। बाटो यहाँसम्म मात्रै पुगेको छ जहाँ हामी उभिएका छौँ। ती क्षेत्रमा पनि भूकम्पको प्रभाव परेको छ। भूकम्पको प्रभाव परे तापनि यस क्षेत्रमा थोरै मात्रै राहतहरू पुगेको छ। भूकम्पका कारण घर भत्किएर घरबारविहीन भएकाहरू यति बेला वर्षायाम कसरी काट्ने भन्ने चिन्तामा छन्। सहयोगी संस्थाहरूले दिएको त्रिपालले वर्षायाम नकाट्ने निश्चित छ। उनीहरू वर्षायाम काट्न जस्तापाता पाए हुन्थ्यो भनिरहेका छन्। यस्तो बेला केही संस्था जस्तापाता वितरणमै जुटेका छन्। लिम्बू जातिको सामाजिक संस्था किराँत याक्थुङ चुम्लुङले बुधबार ललितपुरको विकट गाविस इकडोलका भूकम्प पीडितलाई जस्तापाता वितरण गरेको छ।
तत्काल चाहिने जुन यो डिजास्टरलाई चाहिँ म्यानेज गर्न अहिले तत्काल सकिने किसिमको सामग्री भनेको बस्नलाई बासको लागि एउटा जस्ता पाता, जुन एक बन्डल जस्ता पाता हामीले हरेक अहिले यो पीडित ठाउँमा पीडित घर परिवारलाई एक घर बराबर एक बन्डल जस्ता पाता र दैनिक खाना सञ्चालन खानाको लागि चाहिँ हामीले चामल एक बोरा अनि चामलसँग चाहिने सामग्रीहरू जस्तो दाल चाहिने होइन, नुन, त्यस पछाडि तेल कुराहरू, चुलो चलाउनको लागि पनि अहिले तत्कालको लागि हामीले लिएर आएर वितरण गरिरहेछौँ।
विभिन्न सङ्घ संस्थाले त्रिपाल र टेन्टहरू वितरण गरिरहेका छन्, तर आपतकालीन अवस्थामा धेरै उपयोगी हुने भए पनि जनजीवन सामान्य हुँदासम्ममा त्रिपालले धान्दैन। त्यसैले यस्तो अवस्थामा पीडितले जस्ताको अपेक्षा गर्नु स्वाभाविक पनि हो। चुम्लुङले वितरण गरेको जस्ता पाता र चामल पाएपछि इकोडोलका स्थानीयले बर्खा काट्न सहज हुने प्रतिक्रिया दिए।
हामीलाई चाहिँ जस्ता दिए हुन्थ्यो भन्ने जस्तो चाहिँ लाग्थ्यो। तिरपालले चाहिँ अब हामी अब बर्खा पनि काट्न सक्दैनौँ, पानी पनि अब आइरहन्छ, गतिलो हुँदैन पनि तिरपालले। जस्ता चाहिँ पायो, अब हामीले चाहिँ अब यही खुसी लागिरहेछ है। दिने दाईहरूलाई पनि सबैलाई धन्यवाद।
हामीले चाहिँ अब यो यति जस्ताले पनि हामीलाई हाम्रो बालबच्चालाई यसो टहरा हालेर पनि अलि दिनलाई निर्वाह हुन्छ कि भन्ने चाहिँ ठुलो आशा छ।
यो कुन संस्था भन्यो भने यो पनि मलाई बढी थाहा छैन सर, मलाई होइन। अब यहाँबाट यस्तो यस्तो भन्नु पऱ्यो भनेर चाहिँ यहाँबाट चाहिँ खबर आउँदाखेरि अनि हामीहरू आइयो, हामीलाई पाइने होइन, तर भगवान्ले गरे जस्तो भयो कि हामीलाई, यति हो।
भूकम्पका कारण बासविहीन भएकाहरूको यतिखेर पालमुनिको बास छ। त्यसैले उनीहरूलाई बर्खायाममा ओत दिने छानो चाहिएको छ। यस्तो अवस्थामा राहत वितरण गर्नेले जस्तापाता वितरण गरे पीडितले आहत पछिको राहत अनुभूत गर्नेछन्। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथमा एबिसी रिपोर्टर मिलन लिम्बू, इकडोल, ललितपुर। इकडोल आइपुगेका छौँ र इकडोलका एकजना दाइ हुनुहुन्छ, म उहाँसँग कुरा गर्न चाहन्छु। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम गोविन्द बहादुर थापा मगर हो। मेरो घर दक्षिण ललितपुरको विकट ठाउँमा पर्छ। मेरो घरमा अब केही पनि छैन, अहिले घर बस्नलाई पनि छैन। हिजो पानी पर्यो, त्यो पनि पानी आफ्नो शरीरभरि आधा रातमा पानी पर्छ। मलाई कसैले केही पनि राहत दिएको छैन अहिलेसम्म, किनभने मलाई दुःख लाग्छ। सरकारले हेर्नुपर्छ यो। अब दाजुभाइहरूले कुनै संस्थाहरूले चाहिँ यहाँ ल्याउनु भएको रहेछ, त्यही भएर यहाँ आएको हो म। मलाई अहिलेसम्म सरकारले दियो, कसले दियो, दुईवटा तिरपाल कामै नलागिन्छ, पानी पनि थेक्दैन, घाम पनि थेक्दैन। त्यही भएर यस्तो दुःख विपत्तिमा चाहिँ म के भन्छु भने सरकारहरूलाई, अब साथीभाइहरूलाई सबैले सहयोग गरौँ। अब हाम्रो बस्न लायक घर पनि छैन, एउटा घर काम गर्यो गर्यो, बिसाउने चौतारी हो हाम्रो घर भनेको, त्यो घरै छैन। अब कसरी बनाउने, के गरी बनाउने, भूकम्प गइरहेको छ। त्यही भएर मलाई अलिकति दुःख लागिरहेको छ। सरकारहरूले पनि यो विकट भए पनि सरकारहरूले हेरिदिनु पर्यो।
यतिखेर हामी इकडोल आइपुगेका छौँ। ललितपुरको इकडोल यो विकट गाविसमा पर्छ। एकजना दाइ यहाँ राहत वितरण हुने ठाउँसम्म आइपुग्नु भएको छ, उहाँसँग कुरा गर्न चाहन्छु। दाइ, तपाईँको यो भूकम्पका कारण के के क्षति पुगेको छ तपाईँकोमा?
क्षति घर ध्वस्त, अन्नपात केही पनि निकाल्न सकेको छैन। 12 गतेको करिब करिब 12 बजेतिरै गएको हो कि अनि अर्को बसोबास चाहिँ एउटा तिरपाल र एउटा एक बोरा चामल अस्ति इगडोलबाट लगी खाएको छ। अनि बसोबास यस्तै आँगन प्राङ्गन केही पनि घर खोल्नु सकेको छैन।
अब के गर्ने प्लानमा हुनुहुन्छ, के गर्नुहुन्छ अब?
यो टहरा सहरको व्यवस्थितमा बस्ने विचार हो कि यही आज सुनेर आज मात्र हिँड्यो, आज त्यस्तो ध्वस्तै भएको छ कि त्यही भएर त्यसै गरी आज सुनेर आएको, म कहीँ घुमघाम भएको थिइनँ, त्यही हो। र
अनि के भन्नु चाहनुहुन्छ तपाईँलाई यसरी सम्झेर यहाँसम्म राहतका सामग्री ल्याइदिएछ सङ्घ संस्थाले, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर, म यसो अब काठपात राखेर यसो सिधा टहरो बनाएर बस्ने विचार छ कि अब चौर अथवा बारी जुन ठाउँमा त्यसै गरी जोगाउनु पर्यो बर्खा मासलाई। जस्तो जस्तो घर ध्वस्त छ, मेरो ध्वस्तै छ।
हस्, धन्यवाद। दर्शकवृन्द, यसरी अहिले पछिल्लो समय राहत सामग्री लिएर आउनेहरूले जस्ता पाता लगायतका सामग्री लिएर आइसकेपछि यहाँका जो प्रभावितहरू छन्, प्रभावितहरूले अब के बर्खा काट्नु केही सहज हुन्छ भनेर के खालको प्रतिक्रिया दिइरहेका छन्। तर यतिखेर विभिन्न सङ्घ संस्थाहरूले विभिन्न क्षेत्रबाट राहतका सामग्री लिएर आउँदाखेरि त्रिपाल, खाद्यान्न लगायतका मात्रै सामान लिएर आउँदाखेरि त्यो केही समयको लागि मात्रै हुन्छ, महा बर्खा काट्न मुस्किल पर्छ भन्ने खालको प्रतिक्रिया दिइरहँदाखेरि सबैले यसरी जस्ता ल्याइदिने हो भने केही राहत साँच्चीकै हुने थियो। यी पारीका गाउँहरूसम्म बाटो पुग्दैन, हामी जहाँ उभिएका छौँ त्यहाँसम्म बाटो पुगेको छ। तर यो सुविधा सम्पन्न र विकसित ललितपुर जिल्लाको इगडोल गाविस र इगडोल गाविसमा राहत सामग्री ल्याएर आउने एउटा टिमसँग यहाँ आइपुग्दाखेरि यहाँ एकजना युवासँग भेटेको छ। म उहाँसँग यहाँको अवस्थाबारे कुरा गर्न चाहन्छु। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम बेलबहादुर स्याङतन।
यो तपाईँको गाउँमा भूकम्पले कस्तो खालको क्षति पुर्यायो?
क्षतिको विषयमा हेर्नु पर्दाखेरि तपाईँको धेरै नै क्षति भएको छ होइन। कुनै घर चाहिँ पुरै भुइँमै सुतेको छ, तपाईँको कुनै छाना देखियो भने पनि तपाईँको बस्ने स्थिति छैन। तपाईँको राहतको रूपमा हेर्ने हो भनेदेखि त राहतको एक बोरा चामल, तिरपाल बाँड्दाखेरि कुनैलाई पाउने कुनैलाई नपाउने। तपाईँको अहिलेको स्थितिमा हेर्दाखेरि जुन पीडित छ त्यसैले राहत चाहिँ पुगिरहेको छैन। जुन पीडित छैन उनीहरूको फुर्सद भएको र तपाईँको जुन पीडितहरू चाहिँ आफ्नो बसोबासको लागि टहराहरू बनाएर चाहिँ यसो बस्ने ठाउँ बनाउँदाखेरि तपाईँको चाहिँ राहत बाँड्ने ठाउँमा राहत लिन पुगिरहेको छैन। जुन कि तपाईँको जुन बाटोमा चाहिँ बाटोको हिसाबले हेर्दाखेरि बाटो जुन ठाउँमा पुगेको छ त्यहीँसम्म चाहिँ राहत बाँड्ने हुनाले चाहिँ हाम्रो ठाउँसम्म चाहिँ त्यस्तो राहतको व्यवस्था चाहिँ भएको छैन।
के माग गर्नुहुन्छ तपाईँ, के गरिदिए हुन्थ्यो भन्ने लाग्छ तपाईँ सरकारले?
सरकारको विषयमा हेर्दाखेरि तपाईँको यो जुन सबभन्दा पीडित छ तिनीहरूको लागि चाहिँ एउटा बस्ने एउटा टहराको एउटा चाहिँ तत्कालको लागि चाहिँ यस्तो व्यवस्था गरिदिए राम्रो हुने थियो भन्ने चाहिँ हामीले लागिरहेछ।
हस्, यहाँलाई धन्यवाद। दर्शकवृन्द, यो विभिन्न सङ्घ संस्थाहरूले यसरी विभिन्न क्षेत्रका प्रभावितहरूलाई राहतका सामग्री पुर्याइरहेका छन्। लिम्बूहरूको साझा संस्था किराँत याक्थुम चुम्लुङको अगुवाईमा यो ललितपुरको इगडोल क्षेत्रमा केही बन्डल जस्ता र केही बोरा चामलहरू लिएर यहाँ राहत वितरणका लागि आइपुगेका छन्। र यतिखेर यहाँका स्थानीयहरू यहाँ ल्याइपुर्याएको जस्ता यो जस्ताहरू चाहिँ वितरणका लागि अथवा लगेर जानको लागि यहाँ तयारी गरिरहेका छन्। दर्शकवृन्द, हामी यहाँ दृश्यमा देख्न सक्छौँ एकजना दाई यहाँ हुनुहुन्छ। दाईले जस्ता गन्दै हुनुहुन्छ कि अब यो बर्खा, अब यो पानी वर्षा कटाउने एउटा ठुलो माध्यम हुनेछ। किराँत याक्थुम चुम्लुङले ललितपुरको यो विकट क्षेत्र इगडोलमा राहतका सामग्री वितरण गरिसकेपछि एकजना यहाँ बुवा हुनुहुन्छ, उहाँले केही जस्ता पाता र केही चामलका बोरा पाउनु भएको छ। म उहाँसँग कुरा गर्न चाहन्छु। तपाईँको नाम भनिदिनुहोस् न बुवा।
चन्द्रबहादुर।
चन्द्रबहादुर।
हजुर, चन्द्रबहादुर सिंहार।
ए बुवा, अनि तपाईँहरूलाई यहाँ अहिले राहत लिएर आउनेले के के राहतका सामग्री दिए?
हजुर,
के के सामान दिए तपाईँलाई यहाँ अहिले आउने?
यहाँ अहिले जस्ता पाइयो, हामीले दाल पायो, चामल पाइयो होइन, त्यही हो सर। अब के भन्नु,
अनि के भन्नुहुन्छ तपाईँ?
अब के भन्न कुरा चाहिँ अब त्यस्तै यस्तै क्षति भएको हुनाले यस्तै दुःख पाइयो होइन, कारण यस्तो भयो सर। अब के गर्नु छ होइन, यस्तै छ। हिजो पानी मुनि बिजोग, हरेक बिजोग भयो, यस्तोहरू हो भन्न चाहने मैले यति मात्रै हो सर।
अनि तपाईँलाई सम्झेर यसरी माया गरेर सामग्री ल्याइदिए, तपाईँलाई यसरी सामग्री ल्याइदिने मान्छेहरूलाई तपाईँ के भन्नुहुन्छ?
ए एकदम भगवान् नै सम्झिनुपर्छ सर, हामीले ट्याक्कै भगवान् नै सम्झिने हो कि हामी।
अनि तपाईँलाई कसले ल्याइदियो थाहा छ? यो संस्था थाहा छ? संस्थाबाट ल्याइदिएको हो थाहा छ?
हजुर हजुर।
कुन संस्थाले ल्याएको रहेछ?
यो कुन संस्था भन्यो भने यो पनि मलाई बढी थाहा छैन सर, मलाई होइन। अब यहाँबाट यस्तो यस्तो गर्नु पऱ्यो भनेर चाहिँ यहाँबाट चाहिँ खबर आउँदाखेरि अनि हामीहरू आइयो, हामीलाई पाइयो होइन, तर भगवान्ले गरे जस्तो भयो कि हामीलाई, यति हो।
हो दर्शकवृन्द, यसरी यी विकट क्षेत्रहरूमा समेत राहतका सामग्री आइपुग्दा, त्यो पनि अन्य क्षेत्रमा त्रिपाल मात्रै बाँडिँदाखेरि यस क्षेत्रमा जस्तापाता सहयोग आइपुग्दाखेरि यस क्षेत्रका मानिसहरू पक्कै पनि खुसी छन् अथवा केही राहतको अनुभूत गर्नुहुन्छ। एकजना बुवा हुनुहुन्छ, बुवासँग कुरो गर्न चाहन्छु। तपाईँको नाम भनिदिनुहोस् न।
हजुर, मानसिंह लामा।
मानसिंह लामा।
मानसिंह।
हजुर, यो भूकम्पको बेला तपाईँकोमा कसरी क्षति पुग्यो, घरहरू के भयो?
घर सबै क्षति नै छ है, क्षति नै छ।
अहिले चाहिँ कसरी बस्नु भएको छ तपाईँहरू?
अस्ति एउटा टाढामा यस्तो पाल एउटामा बसिरहेको छ, निर्भर गरेर।
अब यसरी तपाईँहरूलाई सम्झेर यो जस्ता पाता पनि ल्याइदियो, अब जस्ता पाता ल्याइदिएपछि तपाईँहरूलाई के हुन्छ, अब कसो हुन्छ? अब
के सुरक्षण हुन्छ हामीलाई है, यसो बाँस काटेर केही टाढो बनाएर यसो सुरक्षित हुन्छ, सुरक्षित।
ए, अनि यो जस्ता पाता ल्याइदिने सङ्घ संस्थाहरू छन् नि, जो त्यो सङ्घ संस्थालाई के भन्नुहुन्छ तपाईँ?
सङ्घ संस्थाको नाम त अघि नै सुनेको थिएँ, बिर्सेछु सर है, बिर्सेछ। अब सधैँ छ, अब सहयोग गर्नुभयो है, धन्यवाद छ है, राम्रो छ है।
हुन्छ, यहाँलाई धन्यवाद। दर्शकवृन्द, यसरी यो एकडोल गाविस हो, यो सुविधा सम्पन्न ललितपुर जिल्लाको विकट गाविस इकडोल गाविस, इकडोल गाविस आइपुगेका छौँ र इकडोल गाविसमा किराँत याक्थुम चुम्लुङले यहाँ केही राहतका सामग्री ल्याएको छ। जस्ता पाता, चामल र केही सामग्री, दाल लगायतका राहतका सामग्री ल्याइ पुर्याएको छ। र यहाँ राहतका सामग्री ल्याइ पुर्याउँदा यहाँ पनि हामी आइपुग्दाखेरि यसरी जस्ता पाता सम्मको ल्याइदिइसकेपछि अब बर्खायाममा केही अब बसोबासको लागि केही सहज हुने यहाँका प्रभावितहरू बताइरहेका छन्। यो भूकम्पका कारण कस्तो क्षति पुगेको छ तपाईँकोमा?
क्षति घर जम्मै ध्वस्त भयो हजुर। अनि ध्वस्त भयो, अस्ति एक बोरो चामल र अनि अलिअलि दाल भनौँ, अलिअलि चामल पनि भेटियो, चिउरा जस्तो भेटिएको छ।
अनि तपाईँहरूलाई आज यो जस्ता पाता ल्याइदिएको छ नि बुवा?
हजुर।
यो जस्ता पाता अब कसरी घर बनाउनुहुन्छ तपाईँहरू?
अब अलि सिप त छैन, अब अर्कै सिप भने चाहिँ नि ल्याएर बनाउनु पर्छ होला, हाम्रो सिप छैन।
योभन्दा अगाडि चाहिँ तपाईँहरूले कस्तो खालको घर बनाउनु भएको थियो? काठको बनाउनु भएको थियो कि ढुङ्गा माटोको बनाउनु भएको थियो कि सिमेन्टको घर बनाउनु भएको थियो, के घर बनाउनु भएको थियो? अब कस्तो बनाउनुहुन्छ?
हाम्रो पहिले चाहिँ नि ढुङ्गाको हो हजुर, ढुङ्गाको दुई तले घर बनाएको, अब त्यो पनि सकप भयो। अहिले चाहिँ नि के अब त नि के रूपले बनाउने हो के थाहा छैन अहिलेसम्म। यसपालि त बनाउने त सुरै छैन झन्। अब खेती अब बर्खा लागिसक्यो, अब गर्ने हो के हो त्यस्तो।
अनि तपाईँको विचारमा नि यो घरहरू कस्तो खालको घरहरू बनाउँदा राम्रो हुने रहेछ, यो भूकम्पको बेला बच्न सकिँदो रहेछ भन्ने के थाहा छ तपाईँलाई?
केही थाहा छैन अहिलेसम्म। ल हामीलाई चाहिँ नि यो पहाड क्षेत्रमा अलि यो ढुङ्गाकै अलि अग्लो अग्लोमा बस्नु पाए हुन्छ भन्ने मात्रै थियो कि अहिले त्यो पनि भत्किएपछि अब कस्तो बनाउने हो, के कसले बनाउने हो केही थाहा छैन अहिले।
हस्, यहाँलाई धन्यवाद। दर्शकवृन्द, यसरी ग्रामीण क्षेत्रमा कस्तो खालको घर बनाउने, भूकम्प प्रतिरोधात्मक घर कसरी बनाउने अथवा भूकम्पबाट बच्न सकिने घरहरू कसरी बनाउन सकिन्छ भन्नेसम्म ज्ञान छैन। यस्तो अवस्थामा अब बन्ने घरहरू पनि सुरक्षित बन्छ कि भन्दैन भन्ने खालका चिन्ताको विषयहरू हुनसक्छ कि राज्यले प्राविधिकहरू खटाएर अब यस्तोसम्म घरहरू बनाउँदाखेरि भूकम्पबाट पनि बच्न सकिन्छ भन्ने खालको ज्ञानहरू दिने भए अब पुनर्निर्माणमा र पुनर्निर्माणपछि अबको भविष्य अलिकति सुरक्षित हुन सक्थ्यो, तर त्यसतर्फ राज्यको अझैसम्म पनि ध्यान पुग्न सकेको छैन। हामी यतिखेर एकजना दाइकोमा पुगेका छौँ। दाइ, तपाईँ त्यहीँ बस्नुहोस्, तपाईँसँग म कुरो गर्छु। त्यो गन्दै हुनुहुन्थ्यो होइन, अलिक यता आइदिनुहोस् न दाइ। तपाईँहरूले कतिवटा यो जस्ता पाता पाउनुभयो?
12 पाता।
12 पाता।
हजुर।
अब यो जस्ता पाता पाउनुभयो, जस्ता पाता पाइसकेपछि अब कस्तो खालको घर बनाएर बस्नुहुन्छ?
यो हामीले अब यो अहिले हामी यहाँ पालमा बसिरहेको छ। अब यहाँ भएको घर चाहिँ सबै भत्कियो, अनि यहाँ पालमा बसिरहेको छ। अनि पाल पनि त्यो अब 2 दिनलाई हुन्छ हुँदैन त्यस्तै खालको छ होइन, अब राम्रो खालको पाल छैन। अब त्यो हामीले चाहिँ अब यो यति जस्ताले पनि हामीलाई हाम्रो बालबच्चालाई यसो टहरा हालेर पनि अलि दिनलाई निर्वाह हुन्छ कि भन्ने चाहिँ ठुलो आशा छ।
हस्, यहाँलाई धन्यवाद। दर्शकवृन्द, यसरी भूकम्पपछि जुन खालको विषम परिस्थिति सृजना भयो, यो विषम परिस्थितिमा यतिखेर धेरै मानिसहरू पालको सहायतामा, पालको सहारामा रात दिन काटिरहेका छन्। तर अब यसरी थोरै थोरै भए पनि जस्तापाता पाइसकेपछि यो जस्तापाताले यो वर्षको बर्खा काट्न अलिकति केही सहज हुन्छ कि भन्ने यहाँका मानिसहरूको बुझाइ छ। यो एकडोल गाविस हो। एकडोल गाविसमा यतिखेर किराँत याक्थुम चुम्लुङले ल्याएर आएको राहतका सामग्री वितरण भइरहेको छ र एकजना दिदी हुनुहुन्छ, म उहाँसँग कुरा गर्न चाहन्छु। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो अनिता पुलामी हो।
अनिता पुलामी।
हजुर।
ए, यो भूकम्पका कारण तपाईँको क्षेत्रमा कस्तो खालको क्षति पुर्यायो?
मेरो चाहिँ अब घर भत्केर ऊ सामानहरू नि पुरिरहेछ, घर बनाउने ठाउँ छैन है। अनि अब बाहरकोमा चाहिँ गएर सानो सानो टरा बनाउने भन्ने विचार गरिरहेको छु।
अनि तपाईँहरूले आज यो राहतका सामग्री के के पाउनुभयो यहाँ?
यहाँ अहिले दालहरू जस्ताहरू पाइरहेको छ है। अनि अब अस्ति नै पनि पाएको छ हामीले अलिअलि सामानहरू चाहिँ, दाल चामल अब चिनीहरू दालहरू सबै थरी पाइरहेको छ।
तपाईँहरूलाई सबैभन्दा धेरै आवश्यकता पर्ने यो चाहिँ दिए भन्ने के दिए हुन्थ्यो भन्ने लाग्छ?
हामीलाई चाहिँ जस्ता दिए हुन्थ्यो भन्ने जस्तो चाहिँ लाग्थ्यो। तिरपालले चाहिँ अब हामी अब बर्खा पनि काट्न सक्दैनौँ, पानी पनि अब आइरहन्छ, गतिलो हुँदैन पनि तिरपालले भन्ने।
अनि आज त जस्ता पाउनुभयो, अब खुसी पनि हुनुभएको छ होला अथवा के ढुक्क हुनुभएको छ होला। जस्ता दिने संस्थालाई के भन्नुहुन्छ तपाईँ?
जस्ता दिने संस्थालाई धन्यवाद दिन चाहन्छु। अनि अब जस्ता चाहिँ पायो, अब हामीले चाहिँ अब यही खुसी लागिरहेछ है। दिने दाईहरूलाई पनि सबैलाई धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद। हो दर्शकवृन्द, जस्ता पाएपछि जस्ता दिने संस्थालाई उहाँहरू धन्यवाद भन्दै हुनुहुन्छ। यसरी जो प्रभावित क्षेत्रहरूमा अहिले तत्कालको समस्या काट्ने जुन खालका सामग्रीहरू छँदैछ, खाद्यान्नका सामग्री, त्रिपाल लगायतका सामग्री छँदैछ, त्यसको अलावा विभिन्न क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरूले आफ्ना रिलिफ म्याटर डिस्ट्रिब्युसनमा अलिकति म्याटरहरू चेन्ज गर्न सके, सबैले जस्ता पाता पाउँदै जस्ता पाता तत्कालीन यो बर्खा काट्न पनि काम दिन्छ र आगामी दिनमा अरू थप घर बनाउँदाखेरि यसले अझै राम्रो हुनेछ। त्यसले गर्दाखेरि अरूले पनि जस्ता पाताहरू समेत पनि विकट क्षेत्रहरूमा पुर्याउन सके राम्रो हुन्छ। विभिन्न सङ्घ संस्थाले जुन यो भूकम्पपछि उत्पन्न यो विषम परिस्थितिमा विभिन्न क्षेत्रका प्रभावितहरूलाई राहतका सामग्री वितरण गरिरहेका छन्। लिम्बूजन्य सङ्घ संस्थाहरूको एउटा छाता संस्था नै मानौँ, लिम्बूहरूको संस्था किराँत याक्थुम चुम्लुङले यो सुविधा सम्पन्न जिल्लाको विकट गाविस इकडोलमा केही सामग्री लिएर राहतको रूपमा वितरण गरेको छ। र किराँत याक्थुम चुम्लुङका अध्यक्ष हामीसँग हुनुहुन्छ उत्तम सिंह थाङदेन। म यहाँसँग के कुरा गर्न चाहन्छु, तपाईँहरूले यो सामग्री के के लिएर वितरण गर्नुभएको छ?
हामीले अहिले जुन तत्काल चाहिने जुन यो डिजास्टरलाई चाहिँ म्यानेज गर्न अहिले तत्काल सकिने किसिमको सामग्री भनेको बस्नलाई बासको लागि एउटा जस्ता पाता, जुन एक बन्डल जस्ता पाता हामीले हरेक अहिले यो पीडित ठाउँमा पीडित घर परिवारलाई एक घर बराबर एक बन्डल जस्ता पाता र दैनिक खाना सञ्चालन खानाको लागि चाहिँ हामीले चामल एक बोरा अनि चामलसँग चाहिने सामग्रीहरू जस्तो दाल चाहिने होइन, नुन, त्यस पछाडि तेल कुराहरू चुलो चलाउनको लागि पनि अहिले तत्कालको लागि हामीले लिएर आएर वितरण गरिरहेछौँ।
तपाईँहरू यसरी हुनु त आफैसँग त पैसा छैन नै, कसरी सङ्कलन गरेर यो यसरी राहतका सामग्री लिएर आउनुभयो यहाँ?
हामीले अब यो महाभूकम्प आइसकेपछि होइन, हामीले पनि सहयोगी हातहरू स्वदेशदेखि विदेशसम्म हाम्रा समुदाय र सङ्घ संस्थामा फैलायौँ र उहाँहरूले सहज स्वीकार गरेर हाम्रो अब हरेक समूह सदस्य साथीहरूले पनि होइन आफ्नो हैसियतले सहयोग गर्नुभएको छ, कसैले अब आफ्नो औकात अनुसार सहयोग गर्नुभएको छ र विदेश स्थित हाम्रो केवाइसीको नेटवर्कबाट पनि उहाँहरूले पनि सहयोग गर्नुभएको छ र त्यही सहयोगहरूलाई हामीले सङ्कलन गरेर सहयोगी हातको रूपमा चाहिँ हामीले अहिले आएर यहाँ चाहिँ यो होइन राहत वितरण गर्न सकिरहेछौँ र अझै पनि आइरहेछन्। यो विदेशको साथीहरूले यस्तो किसिमको एउटा पहिचान गर्न ठाउँ पहिचान गर्नुहोस्, हामीले के गर्न सकिन्छ भन्ने कुरो चाहिँ विदेश स्थित केवाइसीहरूले पनि हामीलाई सम्पर्क गरिराख्नु भएको छ, समन्वय गरिराख्नु छ। हामीले चाहिँ अहिले आएर स्वदेशमा भएको स्रोतहरूलाई चाहिँ हामीले तुरुन्तै कलेक्ट गरेर यसरी पुर्याइरहेका छौँ र विदेशमा भएको स्रोतहरूलाई पनि सहयोगी हातलाई पनि हामीले समन्वय गर्ने कामहरू गरिरहेछौँ।
यहाँलाई धन्यवाद।
दर्शकवृन्द, यसरी विभिन्न सङ्घ संस्थाहरूले आफ्नै तवरले विभिन्न क्षेत्रका मानिसहरूसँग अथवा व्यक्तिहरूसँग सङ्कलन गरेर विभिन्न क्षेत्रका प्रभावितहरूलाई राहत सङ्कलन गरेर वितरण गरिरहेका छन्। यो आफैमा सम्मानयोग्य कुरा छ कि राज्यले यी सबै क्षेत्र यी कामहरू गर्नुपर्ने हो, तर राज्यको असक्षमता अथवा राज्यको यो पहुँच नपुग्दाखेरि यसरी निजी क्षेत्रहरूले पनि जो देशको सङ्कटलाई आफ्नो सङ्कट आफ्नो समस्या सम्झेर यतिखेर राज्यको काम निजी क्षेत्रहरूले सङ्घ संस्थाहरूले गरिरहेका छन्। यसरी राहतका सामग्री विकट क्षेत्रमा लिएर वितरण गर्नु आफैमा चुनौतीपूर्ण छ कि अन्य सङ्घ संस्थाहरूले सुविधा सम्पन्न क्षेत्रहरूमा लगेर राहतका सामग्री वितरण गरेका छन्, तर किराँत याक्थुङ चुम्लुङले सुविधा सम्पन्न जिल्लाको विकट गाविस इकडोलमा लिएर राहतका सामग्री वितरण गरेको छ। किराँत याक्थुङ चुम्लुङका कोषाध्यक्ष दाई हुनुहुन्छ गोविन्द आङबु, र उहाँले नै यो ठाउँ रोज्नु भएको थियो, उहाँ आएर हेरेर जानुभएको थियो। म उहाँसँग अलिकति कुरो गर्न चाहन्छु। तपाईँहरू यो ठाउँ नै रोज्नुको कारण के रह्यो?
यो ठाउँमा हामीले रोज्नुको कारण चाहिँ दुई तिनवटा कारणहरू छन्। सर्वप्रथम त यो 2072 सालको अकल्पनीय यो विनाशकारी भूकम्पमा हाम्रो देश, हाम्रो दाजुभाइ दिदीबहिनीहरू नै सबै विचलित भएको अवस्थामा हाम्रो किराँत याक्थुङ चुम्लुङ चुपचाप बस्ने कि नबस्ने भन्ने सन्दर्भमा छलफल हुँदा होइन, सहयोगी हातहरू अगाडि बढाउँ भनेर किराँत याक्थुङ चुम्लुङले निर्णय गरेर अगाडि बढ्दाखेरि देश र अरू देश राष्ट्रहरूबाट पनि केही सहयोगी राहतहरू जम्मा हुनु सुरुवात गर्यो। त्यसपछि यो जम्मा भएको राहतहरू कसरी वितरण गर्ने भन्ने सन्दर्भमा छलफल भयो। त्यहाँबाट हाम्रा मान्छेहरू कतिजना परे भन्ने बारेमा नै छलफल भयो। स्वाभाविक रूपले किराँत याक्थुङ चुम्लुङ लिम्बू जातिहरूको जातीय संस्था भएकोले पहिलो नम्बर त लिम्बू जातिहरू कतिजना परे, मृत्यु भए, कतिजना घाइते छन् भन्ने सन्दर्भमा नै हामीले सूचना सङ्कलन गऱ्यौँ। जम्मा 13 जना लिम्बूहरू परे र 13 जना घाइतेहरू छन् र अहिले 6 जना मृतकहरूलाई हामीले राहत वितरण गऱ्यौँ। त्यसै गरी 8 जना घाइतेहरूलाई वितरण गऱ्यौँ र अन्य रकमहरू के गर्ने भन्ने सन्दर्भमा छलफल हुँदा अत्यन्तै विकट ठाउँमा, राहत कहीँ पनि नपुगेको ठाउँमा चाहिँ हामीले वितरण गरौँ भन्ने चुम्लुङको निर्णय भएपछि हामीले ऋषि गर्ने क्रम भयो। ठाउँ पहिचान गर्ने सन्दर्भमा योभन्दा पहिला नि एकजना यही इकोडोल गाविस वार्ड नम्बर 3 को भीम लामा भन्ने एकजना भाइसँग परिचय भयो थियो अलिअलि पहिला पनि, र उहाँले यो हाम्रो गाउँमा त यस्तो ध्वस्त भयो भनेपछि हामी यहाँ बुझ्न आउँदाखेरि साँच्चै नै त्यो 3 नम्बर वडामा 66 घरमध्ये 21वटा घर चाहिँ बस्नै नहुने भन्ने हामीले पहिचान गरेपछि आज यो ठाउँमा यसरी हामीले आएर एक बन्डेल जस्ता, 5 केजीको दाल, 30 केजीको चामल र नुन तेल समेत हामीले चुम्लुङमा जतिले सहयोगी हात बढाए उहाँहरूको सहयोगको राहत वितरण गर्ने यहाँ आएको हौँ।
हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द, यसरी विभिन्न सङ्घ संस्थाहरू विकट क्षेत्रमा पनि आएर राहतका सामग्रीहरू वितरण गर्दा यस क्षेत्रका जो भूकम्प प्रभावितहरू छन्, भूकम्प प्रभावितहरू समेत खुसी भएका छन्। अझ यस क्षेत्रमा जस्ता पाता लिएर किराँत याक्थुङ चुम्लुङले वितरण गर्दाखेरि यस क्षेत्रका मानिसहरूले अब बर्खा काट्न केही सहज हुने थियो, हुने भयो भनेर प्रतिक्रिया दिएका छन्। यो कार्यक्रम तयार पार्न क्यामेरामा सहयोग गर्ने दिपेन्द्र ढुङ्गाना सहित म आजलाई समावेशी सवालबाट बिदा चाहन्छु। नमस्कार।